हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुम भिलेज ब्लगमा। आज चाहिँ म अब गाई गोठाला जाँदैछु। गाई फुकाएर चराउनु पर्यो, घाम पनि लागिरहेको छ, त्यहाँ बाँधेकोमा गर्मी हुँदैछ होला। र गाई चाहिँ हिजो माथि लगेको छौँ, सुटिङ हुँदैछ त्यहाँ माथि, के अरे खर्कको सुटिङ त्यही माथि नै लगेको छौँ गाई चाहिँ। र माथिबाटै फुकाएर लाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस्त नमस्ते। जे लागे अब गाई गोठाला गर्नलाई पानी पर्छ कि ओरा पनि बोकिनँ, पुरानो छाता बोक्नु पर्यो। कस्तो हो बा, पानी परिहाल्छ। साइलाको कपडा त निकै रहेछ त धुने,
आज मेरो ड्युटी नहुने
कपडा धुने ड्युटी। ए राम्रो रहेछ त कपडा धुने ड्युटी। म चाहिँ लागेँ अब, घाम लाग्यो है, घरि घाम लाग्दैछ घरि कुहिरो लाग्दैछ। म चाहिँ यहाँ चिनी पनि तल थियो अनि माथि लगिदिँदैछु चिनी पनि, चिनी पुऱ्याइदिँदै गोठाला गर्नु पर्यो। सम्झना झर्नु भएको छैन? छैन। ए छैन, आउनु भएकै छैन। कतै यतै होला, तल त ऊ मात्रै हुनुहुन्छ, माया दिदी मात्रै।
माया दिदी हुनुहुन्छ?
माया दिदी
सम्झना टोयलेटतिर छ कि?
एकछिन चाहिँ बिसाउनु भएको रहेछ सुटिङ। अहिले सुटिङ हुँदै छैन।
छैन भएको नानी, अब हुन्छ हुनु लाग्यो हजुर।
दाजुहरू चाहिँ यहाँ बिहानदेखि आउनु भएको छ।
आज बिहानैबाट हामी चाहिँ यतै
कसको छ अब फेरि?
दिदीको, शिला दिदीको यहाँ थोरै लिनु लाग्यो।
ए दिदीकै दिदी हुनुहुन्छ। सुटिङ गर्नलाई सुरु गर्नुहुँदैछ। म चाहिँ यता ए कराउँदैछ हौ, गाईहरू चाहिँ कराउँदैछ है यहाँ। चिनी ल्याइदिएको छ कि के सको होला भने।
ए खै दिदीलाई देऊ न पहिले ल। ए ल, सैमिलाले चाहिँ भिडियो बनाउँदै आएको रहेछ।
गोठाला
गाईहरू खोलिदिनुपर्छ हौ।
चिनी ल्याइदिएको
के हो अर्को चाहिँ?
यो त फोन नै मेरो।
ए मोबाइल हो,
के चुलो यता सार्नु भयो आज के?
यता सार्नु भयो, चढ्दै गर्छ यता, तिमी पनि बस्दा हुन्छ।
बस्नु त होइन, यहाँ चङ चुरुक गरेर के सुनिन्छ होला।
हुन्छ बस्दै उता।
माले ए माले यताबाट उताबाट यता खेल्नु होला।
ल ल, होइन भन्छ।
माले माले होइन त्यहाँ घरभित्र पस्दैछ हौ।
घरमा नपस, घरमा नपसी।
माले
ऊ ऊ अँ बसतिर छिरिहाल्छ त, उँभो लैजाउ न।
माले ऊ त्यहाँदेखि उँभो गयो त नि।
ऊ ऊ ऊ
ए के भयो?
के हो
घोचो
लु होस् न त।
के सुनिन्छ होला? म चाहिँ अब यहीँ गोठालो गर्नु पर्यो। के लानु हुने त चाहिँ?
सुटिङ गर्दैछौँ, खर्क सिरिजको सुटिङ भइरहेको छ यता। हामी कोही सेटमा, कोही किचनमा, कोही कता कता।
जानु पर्यो सुटिङको लागि। के के तयारी गर्दै हुनुहुन्छ यहाँ चाहिँ? के के गर्दै हुनुहुन्छ?
यता हामी
चुल्हा कस्तो राम्रो बनाउनु भएछ, कसले बनाउनु भयो नि?
चुल्हा दामी बनाएको छ,
भन्नुभयो दाजुले चाहिँ यो?
यो ब्रस, टोयलेट सफा गर्ने ब्रस।
ए टोइलेटको लागि।
हजुर हजुर।
ए
तपाईँ अडियन्सले जम्मै मान्छेहरूले कहिले हाल्छ भनेर पर्खाइ थियो नि त पर्खाइमा।
यो पनि राम्रो छ।
थाक खालको पर्खेमा धेरै छ मान्छे खर्का भट्टै पस्दाखेरि।
चाहिँ अब उद्घाटन गर्ने चाहिँ यता
तैँले के भन्छ म अब थाप्छु।
मेरो
जम्ला नि भएर
मैले खिर लिएर आउनु पर्ने नि।
चिया चाहिँ
घाममा कालो चस्मा सरी के
डरै परेछ त नातिले ल खिर त।
त्यो पाको खिर त पाको पाको
पाएको नाति त्यति त सुटिङै खान्छ नि।
फेरि सुँगुरलाई दिने कुरा पनि भएन।
कहाँ सुँगुरलाई त दिनु मान्छेले छैन खिर दाजु, कता सुँगुरलाई दिनु।
मन पराउँछ। त्यो खिर चाहिँ अहिले सुटमा सकेर अनि सबैले बाँडचुँडी खानुपर्छ।
त्यो फेरि गुलियो भएछ हौ।
पानी थप्नु। मिस्टर नातिले चाहिँ यहाँ खिर पकाउँदै हुनुहुँदो रहेछ।
उहाँ त अब कति मिस्टर नातिले चाहिँ खिर यस्तो
खेल्ने
दिने हो क्या।
आफै पकाउने आफै खाने। यही
दिदी
कमेडीमा न
तातो है, तातो हुन्छ नि तातो।
दुईजना तपाईँको यस्तो कमेडी पनि गर्नुपर्छ।
थालमा
मैले एकचोटि आलु हातमा निकालेर चलाएको पाप्पा डल्लै हाल्यो नि होइन।
यसो एउटाले थालमा थाप्ने, अनि थाल टानिदिने हातमा फ्याल्छ।
उहाँ दुईजनाको कमेडी गराउनुपर्छ दामी रोपेपछि के।
जानु पऱ्यो, गाईहरू उँभो गइसक्यो होला। कहाँ पस्यो दिदीको चाहिँ?
हजुर, अघि चिहानमा जाँदाखेरि काँडो सबैतिर भिजेछ।
कपालको हुन्छ।
जब सम्झनालाई भित्र आएपछि म मोटाउँछु।
खानापिनाको चाकर भयो होला।
सम्झना बहिनीको जस्तो लामो भएको त्यो नक्कली त कहिले
हजुर पनि नक्कली कपाल ल्याएर लाउनुहोस्,
सानो भयो त टुप्पीसँग बाँध्नु भने छैन रावडै सानो।
त्यसले नि मिल्छ।
देखेर।
हेलो बुहारी, नमस्ते छ है, नमस्ते छ है।
हजुर नमस्ते दिदी, नमस्ते।
कार्की चाबी।
त्यो लिएर आउनुभयो?
हराउँछ त।
ल बस्दै गर्नुहोस् है, गएको मात्रै गाई उँभो गइहाल्ला मेरो। यहाँ चाहिँ चढ्दो रहेछ राँगा चाहिँ, गाईहरू उँभो गयो कि यति रहेछ। घाम लागेर ऐ डल्ले हेर्दैछ है त। वस्तु त यता झेप्सीमा पसेछ त, झन् यतै झेप्सुतिर घाम लाग्यो कि जङ्गल पस्यो चर्नलाई। उँभो जाँदैछ वस्तु पनि जङ्गल जङ्गल सधैँ नपस्ने पानी परेर आज चाहिँ घाम लाग्यो नि त, त्यही भएर गर्मी भएर जङ्गल पसेछ शीतलको लागि। मिठो शीतल हावा आयो है, सकेछ वस्तु त नलाके एकैछिन काटेले जै जान्छ।
उता गयो गाई त तल्लोमा। झरो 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 झरो। चित्रु फलेको है यो चाहिँ, पाक्नु आँटिसकेको चाहिँ रातो रातो हुँदैछ, तर तितो हुन्छ र। आमामा तितो त कति धेरै तितो। अहिले चाहिँ तितो हुन्छ कि, यो पछि चाहिँ पाकेपछि चाहिँ अमिलो गुलियो गुलियो हुन्छ, कस्तो मिठो हुन्छ। अहिले चाहिँ तितो हुँदो रहेछ, खानै नसकिने। त्यो बाघको फलेछ, यो मकैको घोघो जत्रो यत्रो फलेछ। वस्तु चढ्दै गर्छ, म चाहिँ तल गएर घाँस काट्नु पर्यो एकछिन। मेरो कति अब तल घरमा लगेँ होला, यहाँ माथि छैन होला। घाँस चढ्दैछ यहाँ गोठभित्र। यहाँ तल घाँस काट्नु पर्यो। टोका पनि छैन, के देख्यो सानो।
भएको छैन भैँसीहरू।
हजुर भैँसी, कस्तो भैँसी?
अँ, खोइ यहाँ छैन त नि।
ए त्यहाँ माथि चढ्दैछ नि। आमा यो कचिया त कति लामो रहेछ हौ, अप्ठ्यारो।
अनि हेर्छु छैन र नि, अनि दिनभरिमा पनि आएन र नि यिनीहरू बेग्लै पठाएछ भनेर।
ए यही यो काखा चाहिँ अब फल्छ कि फल्दैन को?
फल्छ नि काकी, यस्तो दामी दामी फल्छ हेर्नु न माथि।
फल्छ? ला कचिया यस्तो रहेछ। रोजनको कचिया छैन? ल्याउ ल्याउ। कचिया फुली जानेछ, कसरी काट्नु? के हेर्नु जानु पर्यो, उता फेरि काटिलान्छ र।
हिरोइनहरू मऱ्यो है, हिरोहरू हिरोइनहरू मऱ्यो आज।
हजुर कस्तो आएछ अब बान्नु पर्यो। जुका भने त ढाडी। आइज राखी ठु मालि उता घुम राखी काबु बनायो अस्ति। आइज डल्ले डल्ले आइज आइज किन यसरी आनन्द बसे पो हुन्छ कुदेर। डल्ले उता उता हिँड। खान्छ त होइन हौ, घाँस खाँदैछ।
तिम्रो कोठामा छैन नि?
म चाहिँ अब वस्तु पनि बाँधिसकेँ, अब घरतिर लागेँ। आज चाहिँ दिन पनि कस्तो राम्रो भयो, पानी परेन। पानी नपर्दा त कस्तो राम्रो हुन्छ कि दिन पनि। पानी परेपछि त अघि मैले छाता छोडेको थिएँ कि लगेर जानु पर्यो।
धेरै घाम लाग्छ भनेर छोडेको त ठिक ठिकै लाग्यो आज घाम।